सम्पूर्णमा नमस्ते। म Meghraj Kandel, Connect Australian Education and Visa सर्भिसेसबाट बोल्दैछु। हामीले यो भिजाको रिजल्ट कसरी राम्रो निकाल्न सकिन्छ भनेर कलेज तथा युनिभर्सिटीका प्रतिनिधिहरूसँग बारम्बार छलफलमा रह्यौँ र उहाँहरूसँगको लामो बसाइ र अन्तर्क्रियापछि उहाँहरूको सुझाव यहाँहरू माझमा राख्न चाहन्छु। अहिले लेभल 2 को कुरा आइरहेको छ। हो, लेभल 2 मा नेपाल जाँदै गर्दा फाइनेन्सियल डकुमेन्टहरू नचाहिने भन्ने कुराहरू बजारमा पर्याप्त मात्रामा फेला पर्दछ र हामी यही कुरा कलेजका प्रतिनिधि, युनिभर्सिटीका प्रतिनिधिहरूसँग सोध्यौँ र उहाँहरूले हामीलाई पहिला जसरी डकुमेन्ट पठाउनुहुन्थ्यो फाइनेन्सियल डकुमेन्ट, त्यसरी नै पठाउनका लागि अनुरोध गर्नुभयो र हामी पनि यो विषयमा बारम्बार छलफलमा रह्यौँ, किनभने हाम्रा एजेन्ट, हाम्रा प्रतिनिधि, हाम्रा कलेज तथा युनिभर्सिटीहरूसँग हामी सल्लाह नगरेसम्म हामी अगाडि बढ्न सक्दैनौँ, किनभने हामीले डकुमेन्ट पठाउने भनेकै युनिभर्सिटी कलेजका प्रतिनिधिहरूलाई, कलेजलाई पठाउनुपर्छ र उहाँहरूले ओके नभन्दासम्म त्यो डकुमेन्ट इमिग्रेसनमा, हाई कमिसनमा पठाउन सक्दैनौँ। यदि युनिभर्सिटी तथा कलेजले नै डकुमेन्ट माग्नुहुन्छ भने हामीले नपठाई हुँदैन, यो कुरा चाहिँ जान्नुपर्छ। त्यही भएर विद्यार्थी भाइबहिनीहरू र अभिभावकज्यूहरूलाई यदि राम्रो रिजल्ट निकाल्नु छ, भिजाको रिजल्ट निकाल्नु छ भने यो डकुमेन्टहरू पठाउनका लागि हामी कनेक्ट अस्ट्रेलियन एजुकेसन अनुरोध गर्न चाहन्छौँ। बजारमा रहेका हल्लाका पछि नलाग्नका लागि पनि अनुरोध गर्न चाहन्छौँ र यो भन्दै गर्दा भोलि हाई कमिसनले डकुमेन्ट माग्यो भने पठाउँला र पछि डकुमेन्ट एड गरौँला भनेर यदि हामी त्यो सोचमा अगाडि बढ्यौँ भने हाई कमिसनलाई त्यति पावर छ, डकुमेन्ट नमागिकन उसले भिजा रिजेक्ट पनि गर्न सक्छ। त्यही भएर हामीले भन्छौँ नि, स्याल मार्न जाँदाखेरि बाघ मार्ने हतियार लिएर जानुपर्छ भनेर। हामीले त्यही भएर सम्पूर्ण विद्यार्थी तथा अभिभावकज्यूहरूलाई कम्प्लिट डकुमेन्टेसन पठाउनका लागि हामीले बारम्बार अपिल गरेका छौँ र अनुरोध गरेका छौँ र हामीले पनि त्यही गर्छौँ। ठिकै छ, हाई कमिसनले भोलि फाइनेन्सियल डकुमेन्टहरू राम्रोसित नकेलाउला, त्यो आफ्नो ठाउँमा छ, तर हामीले गर्नुपर्ने कर्तव्य चाहिँ पुरा गर्नुपर्छ भन्ने कुरा मैले विद्यार्थी तथा अभिभावकज्यूहरूलाई जानकारी दिन चाहन्छु। र यो भन्दै गर्दा विद्यार्थी तथा अभिभावकज्यूहरू, अर्को कुरा यहाँहरूले पढ्न पठाउने, आफ्ना बाबु नानी पढ्न पठाउने अथवा विद्यार्थी भाइबहिनीहरू तपाईँ पढ्न जाने युनिभर्सिटी तथा कलेजको सम्बन्धन प्राप्त छ कि छैन तपाईँले प्रोसेस गरिराखेको कन्सल्टेन्सीमा, र तपाईँले प्रोसेस गरेका कन्सल्टेन्सीहरू नेपाल सरकारबाट आधिकारिक मान्यता प्राप्त छन् कि छैनन्, यो कुराहरू पनि यहाँहरूले हेरेर मात्र प्रोसेसिङ गर्नुहोला। जुन नेपाल सरकारले अनुमति दिएको छ, आधिकारिकता छ, ती कन्सल्टेन्सीबाट प्रक्रिया अगाडि बढाउनका लागि पनि अनुरोध गर्न चाहन्छु। र साथसाथै त्यो तपाईँ पढ्न जाने जुन युनिभर्सिटी तथा कलेजको त्यो कन्सल्टेन्सी एजेन्ट छ कि छैन, त्यो कुराहरू पनि बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। भिजा लाग्नु मात्रै ठुलो कुरा होइन, भिजा लागेपछि पनि धेरै कुराहरू गर्नुपर्ने हुन्छ र भोलि विद्यार्थीका धेरै समस्याहरू आइपर्न सक्छन् त्यहाँ गएर पनि। यदि आधिकारिक एजेन्ट छैन भने त्यो कुरा सम्भव हुँदैन। त्यसले गर्दाखेरि जानु मात्र ठुलो कुरा होइन। म आफै पनि विगत करिब एक दशक अस्ट्रेलियाको बसाइपछि नेपाल छु। यहाँहरूले मलाई भेट्न र हाम्रो टिमलाई भेट्न चाहनुहुन्छ भने हाम्रो कुनै पनि शाखामा हाम्रो परिवारसँग निर्धक्कका साथ भेट्न सक्नुहुन्छ, मलाई पनि भेट्न सक्नुहुन्छ। यहाँहरूको वैदेशिक यात्रा सफल रहोस्, सुखमय रहोस्। यहाँको यो जुन विदेशमा शिक्षा आर्जन गर्न जाँदै हुनुहुन्छ, यहाँहरूले सोचे अनुसारको परिणाम निस्कोस् र विदेशमा सधैँ गएर बस्ने होइन, आफ्नो निश्चित समयका लागि विदेश जानुहोस्, शिक्षा आर्जन गर्नुहोस्, त्यसपछि नेपाल आएर नेपाल आमालाई नै सहयोग गर्नुपर्छ, नेपाल आमाकै सेवा गर्नुपर्छ भन्ने मान्यता हाम्रो। सोही अनुसार म पनि नेपाल छु। विदेश करिब एक दशक बसेपछि, लामो बसाइपछि, र यो पनि मैले यहाँहरूलाई विद्यार्थी तथा अभिभावकज्यूहरूलाई सल्लाह दिँदै बिदा हुन चाहन्छु। नमस्ते।